देशको दुर्दशा। चुरोट बेच्नलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नलाई कारबाही हुँदैन, सुर्ती बेच्नलाई कारबाही हुन्छ, मूर्ति बेच्नलाई कारबाही हुँदैन। चुरोट बेच्नलाई कारबाही हुन्छ, पासपोर्ट बेच्नलाई कारबाही हुँदैन, सुर्ती बेच्नलाई कारबाही हुन्छ, मूर्ति बेच्नलाई कारबाही हुँदैन, साग बेच्नलाई कारबाही हुन्छ, गैँडाको खाक बेच्नलाई कारबाही हुँदैन, ढोका डाला बेच्नलाई कारबाही हुन्छ, खोला नाला बेच्नलाई कारबाही हुँदैन, तोरी बेच्नलाई कारबाही हुन्छ, छोरी बेच्नलाई कारबाही हुँदैन। तर यो देश ABCD जसले भए पनि बदल्नै पर्छ। र नेताहरूलाई पनि अनुरोध, जनतालाई फरक पर्दैन सरकार भेलु बाजेले चलाओस् कि चाउमिनवालेले चलाओस्। चलाउनेहरू पनि लेभल त बुढाहरूको मिल्दोजुल्दो छ। फरक यति हो कि प्रधानमन्त्री हुनेहरू हातैले पुछ्छन्, भेलु बाजे रुमालले पुछ्छन्, रियाल। फरक त्यति त हो नि, हेर्नुहोस् त। चाउमिनवाले जति भए पनि खाने त्यही चाउमिन हो। हाम्रा पनि प्रधानमन्त्रीहरू जति सिट ल्याए पनि बन्ने त्यही हो। फरक पर्दैन सरकार चाउमिनवालेले चलाओस् कि भेलु बाजेले चलाओस्, तर सत्ताको उन्मादले जनताको सपना नजलाओस्। सबैभन्दा ठुलो कुरा, अर्को चुनावमा भोट माग्न आउँदा स्वस्तिक छापको सट्टा पन्जा छापले गाला चिन्हमा छाप लाउने दिन नआओस्। यति कुरा चाहिँ नेताहरूले प्रष्टसँग बुझिदिए भने यही देश पनि अझ गतिलोसँग चल्दै जान्थ्यो। यहाँहरू सबैलाई फेरि पनि कनेक्टसँगको यहाँहरूको अब यसपछिको सम्बन्ध, यसपछिको यात्रा सुखद रहोस्। सिङ्गो जिन्दगी बदल्ने, परिवर्तन गर्ने र संसारसँग कम्पिटेटिभ फोर्स निर्माण गर्ने कुरामा, संसारलाई बुझ्ने र संसारलाई जित्ने यो कुरामा कनेक्टले पनि महत्त्वपूर्ण योगदान गर्नेछ। अरू धेरै अब विश्वविद्यालयबाटै, अस्ट्रेलिया क्यानाडाको विश्वविद्यालयबाटै हाम्रो तारा म्याम अनि मुकेश सर, मुकेश सर फेरि नामअनुसार छैन के उहाँ, मुखभरि केसै केस भएको भए मुकेश हुन्थ्यो, सुरुत्तै पार्नु भएको छ। कृष्ण सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यहाँहरूले थप कुराकानीहरू बुझेरै जानुभयो भने राम्रो। यहाँहरूसँगको यो समय मैले आज यो साक्षात्कार गर्ने, अलिकति आफ्नो कुरा सुनाउन पाउने, अलिकति कुराहरू तपाईँहरूले पनि बिचमा प्याच्च झापाली भन्ने मौका दिनुभयो, यो मौकाको लागि पनि धन्यवाद। यहाँहरू सबैको सम्पूर्ण जिन्दगी समग्रमा राम्रो होस् र तपाईँ युवा साथीहरूलाई विशेष गरी अन्तिम एउटा अनुरोध चाहिँ गर्छु म, यो समय चाहिँ अलिकति ख्याल गर्नुहोस् है। यो उमेर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। सुगम पोखरेल दाईको एउटा गीत सुनाउँछु थोरै। मायाको बाटो हिँडेको बेला फुलको बाटो तिमीलाई छोडी काँडाको बाटो हिँड्थे, तैपनि तिम्रो मन राख्न सकिन। यो गीतले भनेको जस्तो जिन्दगीमा फुलको र काँडाको बाटो छुट्टै हुँदैन। सही बाटो र गलत बाटो हेर्दा उस्तै देखिन्छ। सिम्पल कुरा, यहाँबाट चोकमा निस्केर नारायणघाट जाने बाटो र नेपालगञ्ज जाने बाटो एउटै ठेकेदारले एउटै कामदार लगाएर एकैचोटि बनाएको बाटो छ। कसरी चिन्ने कुन ठिक कुन बेठिक? दुईटै बाटो हेर्दा उस्तै देखिन्छ। सही बाटो र गलत बाटो हेर्दा उस्तै देखिन्छ है साथीहरू यो उमेरमा। त्यसैले गर्दाखेरि आमा बुबाको कुरा पनि सुन्नुहोस्। पढाइ लेखाइ कम भए पनि अनुभव ज्यादा छ। कन्सल्ट्यान्टहरूको कुरा सुन्नुहोस्, सरहरूको कुरा सुन्नुहोस्, उहाँहरूसँग पढाइ पनि छ, अनुभव पनि छ, दुवै कुराबाट पोख्त हुनुहुन्छ। अनि प्रश्न चाहिँ कुनै कुनै विषय, कुनै पनि विषयमा तपाईँ कन्फ्युजन हुनुहुन्छ भने सोध्नुहोस्, प्रश्न सोध्न चाहिँ नडराउनुहोस्। यो लोकतान्त्रिक गणतन्त्र ऋषि धमलाले काजु खाएर प्रश्न सोध्न मात्रै ल्याएको होइन, तपाईँहरूको प्रश्नको जवाफ पाउनको लागि पनि ल्याएको हो। त्यसैले गर्दाखेरि प्रश्नहरू सोध्नुहोस्, जहाँ प्रश्न हुन्छ प्रश्नबाट ज्ञानको सुरुवात हुन्छ। त्यसैले यहाँहरूले सबैले यो समय चाहिँ अलि बढी स्थिर बन्ने समय छ। फेरि पनि भन्छु भाइहरू बहिनीहरू, तपाईँहरू यो समयमा चाहिँ सबै कुरो जानिसके जस्तो लाग्छ, तर जान्न त धेरै बाँकी हुँदो रहेछ। हुर्किँदै गएपछि पछि पो ला मैले त्यो बेलामा गल्ती गरेको छु नि भन्ने कुरा महसुस हुन्छ। अब अहिले हामीलाई लाग्छ नि त्यो बेलाभन्दा म त अहिले त परिपक्व भएँ नि, अब त गलत डिसिजन गर्दिनँ नि भन्ने लाग्छ। प्रकाश सर, हामी पनि अहिलेको कुरा अबको 15 वर्ष पछाडि फर्केर हेर्दा ला त्यतिखेर त गलत गरिएछ नि भन्ने फिल हुन्छ। त्यसैले कतिपय कुरा पढेर जान्नुपर्छ, कतिपय कुरा पढेर जान्नुपर्छ भन्छ नि। पढेर जानेको, परेर जानेको, परेर जानेको चाहिँ खुट्टामा जुत्ताभित्र चाहिँ ढुङ्गो पस्यो भने लास्टै खुट्टा दुख्छ, यो कुरा परेर जानेको राम्रो। तर घरमा आगो लाग्यो भने लास्टै दुःख पाइन्छ, यो चाहिँ परेर जानेको राम्रो। घरमै आगो लागिसक्यो त लास्टै दुःख पाइन्छ नि। त्यसैले अग्रजहरूले चाहिँ धेरै दुःख गरेर, धेरै हन्ड ठक्कर खाएर, धेरै पसिना बगाएर, धेरै खर्च गरेर, धेरैचोटि डुबेर र डुबाएर ज्ञान प्राप्त गरेको हुन्छ। त्यो ज्ञानलाई तपाईँहरूले सित्तैमा उपयोग गर्नुहोस्। अलिअलि कुराहरू अरूको पनि सुन्नुहोला। सँगसँगै आफूभित्रको निजत्व, तपाईँभित्रको सत्व, तपाईँ आफूभित्रको स्ट्रेन्थ र तपाईँको नेचर, त्यो चिजलाई पनि क्यारी गरेर अगाडि बढ्नुहोला। जिन्दगीमा हार चाहिँ नमान्नुहोला। जित के हो, हार के हो, त्यसले केही अर्थ राख्दैन रहेछ। 64 सालमा सर्लक्कै जितेको माओवादी अहिले रासोपाभन्दा सानो होला जस्तो भइसक्यो। त्यसले जित के हो, हार के हो भन्ने कुराले अर्थ राख्दैन। तपाईँको फाइट के हो र तपाईँ कतिको इथिकल हुनुहुन्छ, यो कुराले अर्थ राख्छ। राम्रोसँग अगाडि बढ्नु होला। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। Thank you very much.